सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय पाउनु पहिला।
मेरो नाम सफलता बोगटी, विभिन्न सामाजिक क्रियाकलापहरूमा संलग्न छु। विभिन्न सरकारले गरेका गलत कदमहरूको विरुद्ध विगत लामो समयदेखि सरकारलाई सडकबाट खबरदार गरेको, किसानको विषयमा किसानलाई मल बिउ बिजन फ्रीमा दिनुपर्छ, अनि त्यसपछि बजारीकरण गरिदिनुपर्छ, वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ सरकारले हेर्नुपर्छ भनेर हामीले विगत लामो समयदेखि चाहिँ माइती घरमा सरकारलाई दबाब दिने, निरन्तर रूपमा जुनसुकै सरकार हुँदाखेरि पनि सरकारलाई चाहिँ खबरदारी गर्ने र नागरिकहरूलाई सचेत गराउने काम चाहिँ हामी गरिरहेका छौँ।
विगतका दिनमा तपाईँ कुनै दल पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
विगतको दिनमा लगभग म 10-12 वर्ष जति भयो म कुनै पनि दलमा आबद्ध छैन र त्योभन्दा अगाडि थिएँ।
केमा हुनुहुन्थ्यो?
म त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस।
ए, नेपाली काङ्ग्रेस। अनि कतै कतै गाइगी सुन्नमा आएको थियो कि तपाईँ 2079 सालमा चाहिँ चुनावमा उठ्नुभएको थियो लौरो चिन्हमा। त्यो लौरो चिन्ह चाहिँ कसको पार्टीको चिन्ह थियो भनिदिनुहोस् न।
हामी 2079 सालमा चाहिँ स्वतन्त्र लौरो अभियानबाट देशैभरिबाट लौरो चिन्हबाट उम्मेदवार हुन चाहने युवा साथीहरूलाई समेट्नको लागि लौरो अभियान भनेर हामीले सुरुवात गऱ्यौँ र त्यसलाई अब सबैजनाले नै 165 निर्वाचन क्षेत्रमा नै हामी साझा चुनाव चिन्ह लिएर अगाडि जानको लागि चाहिँ कुनै सङ्गठन अथवा टिमले मात्र नभएर पार्टी नै चाहिने हुँदाखेरि चाहिँ हामीले त्यसलाई लौरो चिन्हलाई सुरक्षित गर्नको लागि हामीले हाम्रो नेपाली पार्टी भनेर दर्ता गऱ्यौँ र त्यसमा उम्मेदवार हुने कुनै पनि साथीहरू राजनीतिक दलमा संलग्न नभइकन चुनावी चिन्ह मात्र प्रयोग गरेर चाहिँ हामीले 79मा इलेक्सनमा भाग लिएका थियौँ।
तर हामी नेपाली पार्टीको लौरो चिन्ह भइसकेपछि त उहाँ चुनावमा चाहिँ हार्नुभयो नि तपाईँको उम्मेदवारहरू। तर यो लौरो चाहिँ बालेनले उत्पादन गरेको होइन त?
स्थानीय निर्वाचनमा बालेन शाहले नै लौरोलाई चाहिँ एउटा ब्रान्डिङ गर्नुभएको हो। त्यस पछाडि हामीले बालेन शाहलाई पनि सपोर्ट गरेको हो त्यो समयमा र त्यसपछि चाहिँ हामीले युवा वर्गहरू साँच्चीकै नेतृत्वमा आउनुपर्छ, नागरिकहरूले युवा वर्गलाई मन पराएको छ र चुनावी चिन्ह पनि एउटा ब्रान्डको रूपमा चाहिँ स्थापित भइसक्यो र यसलाई हामीले देशव्यापी रूपमा नै युवा वर्गहरूलाई समेटौँ न भनेर चाहिँ उहाँकै त्यो स्थानीय तहको लहरबाट चाहिँ हामीले चाहिँ त्यो दर्ता गरेका हौँ र हामीले त्योभन्दा अगाडि उहाँलाई सपोर्ट पनि गरेकै हो।
हजुर। जस्तै बालेन शाहले चाहिँ मेयरको पदमा उठ्दाखेरि चाहिँ लौरो चिन्हले चाहिँ एकदम चर्चा पाइरहेको थियो र उहाँले बहुमतले भारी मतले पनि जित्नुभयो। तपाईँहरू चाहिँ हामी नेपाली दल पार्टीमा चाहिँ लौरोलाई चाहिँ चुनाव चिन्ह बनाउँदाखेरि चाहिँ तपाईँ नेपाल अधिराज्यभरि नै बुढी तरह हार हुनुभयो। यसको कारण के थियो त? हार्नुको कारण के थियो बताइदिनुहोस्।
त्यति बेलामा हाम्रो दुईवटा नयाँ पुस्ताहरू उदाउँदै गरेको दुईवटा दल थियो। त्यसमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह र हाम्रो नेपाली पार्टीबाट लौरो चुनाव चिन्ह प्रयोग गर्नेहरूले चाहिँ हामी चुनाव चिन्ह प्रयोग गर्ने नागरिकहरूले अहिले चाहिँ कुनै पनि दलभन्दा स्वतन्त्रलाई मन पराएको छन् र त्यो कारणले गर्दा हामी दलमा कुनै पनि सदस्य नहुने भनेर हामी चाहिँ लौरो चिन्ह प्रयोग गर्ने राजनीतिक दलको सदस्य नहुने भनेर हामीले निर्वाचनको तयारी गऱ्यौँ। सँगसँगै त्यही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीबाट चाहिँ देशैभरि युवा पुस्तालाई उठायो। भनेपछि हामी युवा पुस्ताबिच नै प्रतिस्पर्धा हुँदाखेरि हामी स्वतन्त्र हौँ, हामी पार्टीमा छैनौँ भनेर हामीले प्रचार गरेका थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टीको नाम स्वतन्त्र पार्टी भए पनि उहाँले चाहिँ हामी स्वतन्त्र भनेर उहाँले प्रचार गर्नुभयो र धेरै ठाउँमा चाहिँ मैले भोट मागेको ठाउँमा पनि पछाडि हामीसँग कुरा हुँदाखेरि मैले तपाईँलाई भोट हाले हो भन्नुभयो, कुन चुनाव चिन्ह भन्दाखेरि घन्टी भन्नुभयो। नि किन भन्दा त स्वतन्त्र, ए स्वतन्त्र होइन र भन्नु कन्फ्युज हुनुभयो। त्यति बेला हामी स्वतन्त्र पुरा कुनै पनि दलविहीन थियौँ, चुनाव चिन्ह मात्र लौरो थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नाम चाहिँ स्वतन्त्र थियो तर पार्टी थियो, त्यसमा चाहिँ नागरिकहरू कन्फ्युज हुनुभएको थियो।
जस्तै विगतका दिनमा तपाईँ काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, काङ्ग्रेस छोड्नुको कारण चाहिँ के हो भन्नुहोस्।
त्यसमा चाहिँ म लगभग धेरै समय चाहिँ नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा बसेर काम गरेर त्यहाँका नेतृत्वहरूले युवा पुस्ताहरूलाई स्वीकार गर्न नसक्ने अनि र पुस्तान्तरण गर्न नचाहने र त्यहाँभित्रका व्यतिथि विसङ्गतिहरू विरुद्ध हामी बार बार नेतृत्वलाई खबरदारी गर्दाखेरि पनि उहाँहरू नसच्चिने हुँदाखेरि चाहिँ हामीले धेरै पटक उहाँहरूलाई सम्झाएको हो, तपाईँहरूले युवा पुस्तालाई हेर्नुपर्छ, युवा नेतृत्व अब आउनुपर्छ, नेपालमा रोजगारको अवसर चाहिँ हामीले सिर्जना गर्नुपर्छ, हामीले नेतृत्व अब युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, युवालाई अगाडि सार्नुपर्छ भन्दाखेरि उहाँहरूले नेतृत्वमा चाहिँ सधैँभरि पुरानो पुस्ता मात्र ओगटेर बस्ने र युवा पुस्तालाई सधैँभरि चाहिँ एउटा कार्यकर्ताको रूपमा मात्र हेर्ने हुँदाखेरि चाहिँ यसरी चाहिँ हामीले क्षमतावान युवा पुस्ताहरू चाहिँ आफै स्वतन्त्र तरिकाबाट, वैकल्पिक तरिकाबाट पनि कुनै पनि दलमा नभए पनि नागरिकको आवाज चाहिँ उठाउन सक्छौँ भन्ने हिसाबले चाहिँ आएको। र जस्तो कुनै दलमा हुँदाखेरि एउटा पार्टी व्हिप लाग्ने, पार्टीको नेताहरूका कुराहरू मानिदिनु पर्ने र नागरिकका कुराहरू चाहिँ कुण्ठित हुने, नागरिकको आवाज बोल्न नपाउने हुँदाखेरि चाहिँ हामी स्वतन्त्र रूपमा नागरिकको आवाज बोल्नुपर्छ, नागरिकको लागि बोल्ने कोही पनि छैन भन्नको लागि चाहिँ हामीले स्वतन्त्र रूपमा नै आफ्नो अभियानहरू चलाएका थियौँ।
तपाईँको भनाइको विचारमा चाहिँ जस्तै काङ्ग्रेसमा आबद्ध हुँदा चाहिँ यही पुराना नेताहरूले चाहिँ स्वतन्त्र रूपले युवाहरूलाई चाहिँ स्थान दिएन, त्यस कारणले तपाईँहरू स्वतन्त्र रूपमा चाहिँ एउटा स्वतन्त्र चुनाव चिन्ह लौरो चिन्ह लिएर चाहिँ तपाईँ चुनावको मैदानमा होमिनुभयो। तर जनताहरूले तपाईँलाई विश्वास गरेन नि, पत्याएन नि, कि तपाईँहरूमाथि नै कमी कमजोरी थियो कि त्रुटि थियो कि के लाग्छ तपाईँलाई?
यस्तो हो, चुनावमा जनताहरूले पत्याउने र नपत्याउने भन्दा पनि चुनावलाई चाहिँ विभिन्न कुराहरूले चाहिँ निर्धारण गर्छ। जस्तो कुनै पनि समयमा लहर जस्तो यस्तो खालको मौसम चलिरहेछ अथवा नागरिकहरूले चाहिँ कसले जित्छ अथवा कस्तो माहौल छ भन्ने कुराले नेतृत्वलाई मूल्याङ्कन नगरिकन सिधै जस्तो को चलिरहेको छ, काङ्ग्रेसको नेता चलिरहेको छ अथवा काङ्ग्रेसको लहर छ कि एमालेको लहर छ कि माओवादीको छ कि अथवा राजसभाको छ कि, लहरमा चाहिँ उहाँले विश्वास गर्नुहुन्छ। ठ्याक्कै नेतृत्वले काम गर्न नसक्ने भन्दा पनि जस्तो हामीले हामीलाई ल आफूले आफूलाई राम्रो भनौँला रे, ल ठिक छ हामी राम्रो होइन नहुन सकौँला अथवा हामीले गर्न प्रयास गरेका हौँ तर पनि हामी ठिक नहोला, तर पनि हामीभन्दा बाहेक चुनाव हार्ने सबै खराब हो त होइन नि त, त्यो होइन। जस्तो त्यसलाई मूल्याङ्कन गर्ने र एउटा इलेक्सनमा चाहिँ विभिन्न फ्याक्टरहरूले अफेक्ट गर्छ। जस्तो त्यसमा पैसा बाँड्ने हुन्छ, विभिन्न मानिसहरूलाई मेनिपुलेट गर्ने जस्तो खालको टिमहरूबाट चाहिँ उहाँहरूलाई प्रभावित बनाउने विभिन्न खालको चलखेल हुन्छ। जस्तो चुनावको 2 दिनमा हुने ठुलो खेलले पनि मत चाहिँ विभाजित हुनको लागि ठुलो प्रेरणा दिन्छ। त्यो कारणले नेतृत्व अथवा नेतृत्व लिन सक्ने मान्छे सक्षम भनेर मूल्याङ्कन ठ्याक्कै नागरिकले गर्ने भन्दा पनि चुनावी मौसमले नै प्रभाव पार्न सक्छ।
जस्तै यो जेनजीको आन्दोलनबाट परिवर्तन आएको अन्तिम सरकारमा चाहिँ तपाईँको यो 84को चुनाव 82मा सम्पन्न भयो, तर 82को चुनावमा तपाईँहरू कुन दल पार्टीबाट उठ्नुभयो त?
82मा चाहिँ हामीले स्वतन्त्र हाम्रो टिमहरू यथावत रूपमा हामीले विभिन्न सामाजिक कामहरूमा संलग्न थियौँ र सामान्य नागरिकहरूको सधैँभरि आवाज बनेर सडकबाट सरकारलाई खबरदार गरिरहेका थियौँ र सँगसँगै हामी स्वतन्त्र रूपमा नै कुनै पनि राजनीतिक दलमा संलग्न भएका थिएनौँ। अब चुनावको बेलामा चाहिँ अब हामीले यसरी राजनीतिक रूपमा पनि आफ्नो अभियानहरू चलाइरहेका छौँ। कम्तीमा मतदाताहरूलाई नागरिकहरूसँग हामीले साक्षात्कार गर्ने मौका हुन्छ, नागरिकहरूको समस्या सुन्न एउटा मौका हुन्छ र हामीले निर्वाचन क्षेत्रको एउटा घुम्ने माध्यमबाट पनि उहाँहरूको समस्या बुझ्न पाउँछौँ। हामी चाहिँ नेतृत्व लिन भन्दा पनि नागरिकहरूको आवाज उठाउनको लागि सधैँ लागि परेका छौँ भने नागरिकहरूसँग कसरी साक्षात्कार हुने भन्दाखेरि हामी इलेक्सनमा भाग लिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आम जनता पार्टीको मोबाइल चुनाव चिन्ह चाहिँ प्रयोग गरेर निर्वाचनमा होमिएका थियौँ र तथापि हामी आम जनता पार्टीको चुनाव चिन्ह चाहिँ प्रयोग गरेर गऱ्यौँ, तर त्यस पार्टीमा चाहिँ हामी सदस्य थिएनौँ।
तपाईँ सदस्य थिएन भन्ने गर्ने क्रममा चाहिँ तपाईँ स्वतन्त्र रूपले पनि त चुनावमा उठ्नु सक्नुहुन्थ्यो नि, किन पुराना दल पार्टीको चाहिँ तपाईँहरूलाई साथ सपोर्ट चाहियो त? कारण के थियो?
आम जनता पार्टी पनि नयाँ पार्टी नै हो, पहिलोचोटि निर्वाचनमा भाग लिँदै थियो र हामीले सोच्यौँ एउटा साझा चुनावी चिन्ह भयो भने चाहिँ हामीलाई युनाइटेड गर्न सजिलो हुन्छ, त्यसैभरिबाट हाम्रा उम्मेदवारहरूलाई चाहिँ चिनाउनको लागि सजिलो हुन्छ। जस्तो हामी त हाम्रै पुस्ताले नेतृत्व गर्ने हो, हामीलाई सक्षम व्यक्तिहरूलाई नै अगाडि सार्नुपर्छ भनेर आएकै हौँ। हामी आफै हुनुपर्छ भन्ने पनि हाम्रो माग होइन। हामीले चाहिँ सक्षम व्यक्तिहरू जो नेतृत्व लिन सक्छ त्यस्ता व्यक्तिहरू अगाडि आउनुपर्छ भनेर हामीले एकजुट भएका थियौँ र सबैलाई समेट्नको लागि एउटा साझा चुनावी चिन्ह आवश्यक पर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ मोबाइल चुनाव चिन्ह एउटा प्रचार गर्नको लागि पनि सजिलो र सबैलाई चिन्नको लागि सजिलो होस् भन्ने हिसाबले एउटा साझा चुनावी चिन्ह प्रयोग गर्नको लागि चाहिँ हामीले लिएका थियौँ।
तर देशभरिबाट कति सिट ल्याउनु भयो त मोबाइल चिन्हबाट चाहिँ चुनावमा?
मोबाइल चिन्हबाट हामीले कुनै पनि सिट प्राप्त गर्न सकेनौँ र मोबाइल चुनाव चिन्ह चाहिँ हामीले पहिलोचोटि प्रयोग गरेका थियौँ र किनभने यसको राजनीतिक दल हामीले स्थापना गरेको पनि धेरै समय भएको थिएन र हामी पहिलोचोटि निर्वाचनमा भाग लिँदै थियौँ। हामी ट्रायल पिरियडमा थियौँ र ट्रायल पिरियड
तर ती अनुहारहरू त सबै पुराना थिए नि त, नयाँ त कुनै पनि देखिएन। जस्तै पुरानो रक्सी नयाँ बोतल भने जस्तै भयो नि त।
हाम्रोमा खासै त्यस्तो पुराना नेताहरू हुनुहुन्न थियो, एक दुईजना अब अगाडि हामी अनुभवको हिसाबले चाहिँ अलिकति गाइडेन्सको लागि पनि हामी
तपाईँको अध्यक्ष जो हुनुहुन्छ प्रभु शाह, तपाईँको अध्यक्ष को हुनुहुन्छ भनिदिनुहोस् त।
प्रभु शाह उहाँ हुनुहुन्थ्यो, दुई तिनजना, होइन हजुर दुई तिनजना हुनुहुन्थ्यो होला लगभग।
अनि उहाँ त नयाँ चेहरा होइन, नयाँ अनुहार होइन।
त्योभन्दा हामी 106 ठाउँमा हाम्रो उम्मेदवार हुनुहुन्थ्यो र अरू बाँकी सबै नयाँ नै हुनुहुन्थ्यो। हाम्रो त्यस्तो धेरै पुरानो भन्दा पनि उहाँ पनि स्वतन्त्र रूपबाट नै 79मा चुनाव जित्नु भयो र त्योभन्दा अगाडि हुनुहुन्थ्यो र आफ्नो विवेकले चाहिँ अब स्वतन्त्र हुनुपर्छ भनेर लागिसक्नु भएको कारणले गर्दाखेरि त्यो उहाँको एउटा अनुभव पनि हामीले लिन हुन्छ भनेर चाहिँ हामीले समेटेको र पार्टी नयाँ पुरानोसँग सरोकार भन्दा पनि हामीले काम गर्न सक्ने नेतृत्व खोजिरहेका हौँ नि त।
अहिले तपाईँको त्यो भनौँ न आम जनता पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न अब?
म त्यति बेला पनि थिएन र अहिले पनि छैन, किनभने म स्वतन्त्र रूपमा नै
होइन, पार्टीमा आबद्ध नभएकोलाई चाहिँ फेरि उम्मेदवार उठाउने कसरी मिल्छ त?
यो चाहिँ हामीले एउटा चुनावी प्रयोजनको लागि चुनावी चिन्ह प्रयोग गर्न पाइन्छ, जुन निर्वाचन आयोगले हामीलाई त्यो अधिकार दिन्छ र हामी यदि त्यसलाई निरन्तर रूपमा पार्टीमा आबद्ध हुन पनि मिल्छ र यदि हामी चाहँदैनौँ भने त्यसबाट पार्टीमा चाहिँ सदस्य नभएर बस्न सक्छ। यदि हामीले चुनाव जितेका भयौँ चाहिँ सायद पार्टीमा चाहिँ हुनुपर्ने थियो।
तपाईँहरू त अवसरवादी देखियो नि त। जब चुनाव जित्यो भने चाहिँ पार्टीको जय जयकार गर्नुहुन्थ्यो, गुण गाउनुहुन्थ्यो। जब चुनावमा बुरी तरहको हार भएपछि त म स्वतन्त्र रूपले मात्रै उठेको थिएँ, म कुनै पार्टीमा दलमा चाहिँ आबद्ध छुइनँ भन्दाखेरि तपाईँलाई अलिकति लाज लाग्दैन?
यस्तो हो, मैले भन्न खोजेको कस्तो भनेदेखि निर्वाचन जितिसके पछाडि चाहिँ त्यो दलको चाहिँ चाहिँ प्रतिनिधि हुन्छ, दलको चाहिँ सांसद हुन्छ, त्यो कारणले दलको व्हिप मान्नुपर्ने हुन्थ्यो होइन। अब हामीले तथापि हामीले स्वतन्त्र रूपमा नै हाम्रो अभिव्यक्तिहरू हामीले प्रस्तुत गरिरहेका थियौँ। हामी कुनै अरू दल जस्तो कुनै नेतृत्वको कब्जामा थिएन। हामीले स्वतन्त्र रूपमा नै हाम्रा सम्पूर्ण प्रतिनिधिहरूलाई स्वतन्त्र रूपमा तपाईँले नागरिकको सेवा गर्नको लागि कुनै पनि चाहिँ हाम्रो हस्तक्षेप छैन भन्ने हिसाबले हामीले त्यो टिममा बसेर काम गरेका हौँ। अवसरवादी भन्दा पनि हामीले एउटा साझा चुनावी चिन्ह प्रयोग गरेका हौँ। मात्र चाहिँ चुनाव जितिसकेको भए चाहिँ एउटा पार्टीले चाहिँ एउटा साझा रूपमा एजेन्डा बनाएर लान सक्थ्यो, त्यसमा हामी सदस्य भएर पार्टीका विभिन्न पदाधिकारी भएर नबस्न पनि सक्थ्यौँ।
अब उदाहरणको लागि हेर्नुहोस् न, ऋषि धमाल पनि अब आम जनता पार्टीमा चाहिँ एउटा पद लिएर या उम्मेदवार लिएर चाहिँ चुनाव प्रचार प्रसारमा आम पार्टी भनेर, आम जनता पार्टी भनेर खुब प्रचार प्रसार गर्नुभयो, गुणगान गर्नुभयो। जब हार भएपछि तपाईँले भनेको जस्तै ऋषि धमाल पनि म त्यो पार्टीको सदस्य होइन यस्तै भन्दै गर्ने क्रममा भोलि चुनावमा तपाईँ उम्मेदवार दिने क्रममा चाहिँ भोलि जनताले कसरी विश्वास गर्ने तपाईँहरूलाई?
हामीले त क्लियर भनेका छौँ नि त, हामी पार्टीमा सदस्य लिएर पार्टीबाट राजीनामा दिएको भए अवसरवादी जस्तो देखिन्थ्यो। हामीले पार्टीका कुनै पनि स्वार्थहरू हामीले लिएका छैनौँ। हामीले मात्र चुनावी चिन्ह प्रयोग गरेका थियौँ। साझा रूपमा चाहिँ एकजुट हुने गरी एउटा चिन्हको लागि सजिलो हुने साझा चुनावी चिन्ह प्रयोग गरेका हौँ। हामी भोलिका दिनमा अथवा कुनै वैकल्पिक पार्टी बनाउन सक्थ्यौँ अथवा कुनैसँग त्यो एउटा हाम्रो चाहिँ पार्टीको एकता हुन सक्थ्यो, त्यो भनेको पछिका दिनमा हुन सक्ने सम्भावित कुरा हो। ठ्याक्कै हामी त्यही गर्ने भनेर गएका थिएनौँ। सम्भावित दिनमा त काम गर्न सक्ने सबै नेतृत्व एकै ठाउँमा आउनुपर्छ त हामी नै भनिरहेका छौँ। जुनसुकै दल होस्, जुनसुकै नेतृत्व होस्, काम गर्नेहरू एक ठाउँमा आएर काम गर्दा हुन्छ। हाम्रो एउटै मात्र मिसन भिजन भनेको नेपाल र नेपालीको लागि काम गर्ने हो। हामीलाई पार्टी, दल, सङ्गठन, पदसँग सरोकारै होइन। हामीले मात्र जनतामा जाने, उहाँहरूको समस्या ल्याउने र उहाँहरूलाई नेतृत्व दिनको लागि हाम्रो मिसन भिजन अनुसार चाहिँ काम गर्ने मात्र एजेन्डा हो। यसमा कुनै पदसँग हामीलाई महत्त्वाकांक्षा छैन।
यदि पदको आकाङ्क्षा छैन, पार्टी दलको हामीलाई वास्ता छैन, हामी जनताको सेवक हो, स्वतन्त्र रूपले काम गर्ने व्यक्ति हो, नेता बन्न चाहन्छु, जनताको सेवा गर्न चाहन्छु भन्दै गर्ने क्रममा चाहिँ फेरि दल पार्टीमा चाहिँ आबद्ध भएर चाहिँ टिकट लिएर चुनावमा उभिने, चुनाव हारिसकेपछि चाहिँ फेरि स्वतन्त्र म हो, म कुनै दल पार्टीको होइन भन्ने गर्ने क्रममा त एक त पार्टी दललाई धोका दिनुभयो, तपाईँले पार्टीको अपमान गर्नुभयो। यदि पार्टीबाट चुनाव चिन्ह जितेको भए तपाईँ पार्टीको जय जयकार गर्नुहुन्थ्यो। अब भन्नुहोस्, अब तपाईँलाई अब चाहिँ तपाईँ स्वतन्त्र भनेर आफूलाई चाहिँ स्वतन्त्र एउटा अभियान भनौँ न नागरिक भनेर जुन पहिचान गर्नु भइरहेछ, भोलिको दिनमा तपाईँलाई दल पार्टीले फेरि टिकट दिन्छु, तपाईँ मेरो पार्टीबाट उठ्नु पर्यो भन्दाखेरि तपाईँ स्वतन्त्र रूपले उम्मेदवार दिनुहुन्छ कि फेरि दल पार्टीको टिकट लिएर चुनावमा उभिनुहुन्छ भन्नुहोस्?
जस्तो हामीले पार्टीको सदस्य नलिएको कारणले स्वतन्त्र भयो। हामीले पार्टीको सदस्य लिएर पार्टीको पदाधिकारी भएर चुनाव उठेको भए हामी पार्टीको प्रतिनिधि हुन्थ्यो।
होइन, सदस्य नभइकन पनि टिकट पाइन्छ त?
मिल्छ चुनाव।
त्यसमा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य उम्मेदवार बनाइदिनुहोस् न।
अब तपाईँ चुनावको बेलामा चाहिँ उहाँसँग टिकट लिएर चाहिँ उठ्नु भयो भने मिल्थ्यो। पार्टीको पदाधिकारी नभइकन, पार्टीको कुनै पनि सदस्य नबनिकन मिल्छ।
जस्तै काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, होइन, उहाँको सदस्य पार्टीको त सदस्य हुनु पर्यो नि त, अनि पो टिकट प्राप्त हुन्छ।
उहाँले टिकट दिनुहुन्छ, तपाईँ चुनावमा भाग लिन चाहनुहुन्छ, मिल्छ।
पार्टीको सदस्य भने बाहिरबाट टिपेर ल्याएर टिकट उम्मेदवार उठाउनु कहाँ मिल्छ त?
चुनाव मिल्छ।
पार्टीको पनि त विधान हुन्छ, विधि विधान हुन्छ, नीति हुन्छ।
हजुर, यसो हुन्छ, पार्टीमा दुईवटा प्रयोजन हुन्छ। एउटा चाहिँ स्वतन्त्र रूपमा प्रयोजनको लागि चुनावी चिन्ह प्रयोग गर्न दिने भनेर उहाँले निर्वाचन आयोग पार्टीकै चुनावी चिन्ह प्रयोग गर्न मिल्छ।
त्यस्तालाई त बाघी भन्छ, बाघी।
चुनावी चिन्ह प्रयोजनको लागि भनेर निर्वाचन आयोगले स्वतन्त्र प्रयोजनको लागि दिन्छ। अर्को चाहिँ पार्टीको सदस्यताको रूपमा लिने, दुई तरिकाबाट हामीले चुनाव उठ्न मिल्छ पार्टीको चुनाव चिन्ह लिएर। जस्तो कसैलाई पार्टीमै बसेर लड्छु भने पाइयो, यदि होइन म स्वतन्त्र रूपमा बस्छु, मलाई पार्टीसँग चाहिँ सरोकार छैन भनेर पनि पाइन्छ। जस्तो हामी अवसरवादी होइन, हामीले त अगाडि नै हाम्रा नेतृत्वहरूलाई भनेर सल्लाह गरेर नै हामीलाई पार्टीमा बस्नु छैन, हामी चाहिँ अहिले अझै चुनावमा उठ्दैनौँ पनि भनेका थियौँ। हामीले स्वतन्त्र रूपमा नै हाम्रो अभियानहरू चलाउँछौँ, हामी राम्रा नेतृत्वहरूलाई हामी सपोर्ट गर्छौँ भन्दाखेरि उहाँहरूले होइन तपाईँहरू स्वतन्त्र बस्नु, पार्टीमा बस्नुपर्ने तपाईँलाई बाध्यकारी अवस्था छैन, तपाईँले फ्रिडम अफ स्पिचको रूपमा काम गर्न सक्नुहुन्छ भनेर उहाँहरूले नै हामी एकदम कन्भिन्स भएर एकदम सहकार्य गर्दै अगाडि गएको। उहाँलाई धोका दिएको होइन, आजको दिनमा नि उहाँहरूसँग एकदम राम्रो सम्बन्ध छ, उहाँलाई धोका दिएको होइन। भोलिको दिनमा हाम्रा नेतृत्वहरूलाई कुनै समस्या पर्यो अथवा हाम्रो आवश्यकता पर्यो भने हामी सधैँ साथ र सहयोग दिनुको लागि तयार छौँ। हामी स्वार्थी भएर चटक्कै छोडेर उहाँको विरोध गर्ने, उहाँको चाहिँ गलत रूपमा हामी व्याख्या गर्दै हिँडेका छैनौँ। हामीले अगाडि नै सम्झौता गरेर गएका थियौँ। हामी स्वतन्त्र नै हुन्छौँ, हामी स्वतन्त्र बसिरहेका छौँ, हामीलाई पार्टीमा चाहिँ बाध्यकारी अवस्थाले नबाँध्नुहोस्, हामी स्वतन्त्र रूपमा चुनावी चिन्ह मात्र प्रयोजनको लागि ल्याउँछौँ, प्रयोग गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई भनेका थियौँ र उहाँ त्यही अनुसार चाहिँ एग्री हुनुभएर हामी स्वतन्त्र रूपमा अगाडि बढेका हौँ।
ठिक छ, तपाईँले भन्नुभएको भनाइलाई हामी बुझेँ। ल, आम जनता पार्टीलाई तपाईँले चाहिँ आजको दिनसम्म हामी सपोर्ट गर्छौँ, हामी विद्रोह गर्छौँ। तर हामी नेपाली पार्टी जो कि चुनाव चिन्हमा चाहिँ पहिलो पटक चाहिँ तपाईँ संसदीय उम्मेदवारमा उठ्नुभएको थियो, अब त्यो हामी नेपाली पार्टीलाई चाहिँ धोका दिएको हो कि होइन त? अब तपाईँको विचारमा भन्नुहोस्।
हामी नेपाली पार्टीलाई धोका दिएको भन्दा नि उहाँहरूले चाहिँ हामीलाई धोका दिनुभएको हो। जस्तो हामीले चाहिँ अझै भन्नुहुन्छ भने सायद म मोबाइल चिन्ह भन्दा नि लौरो चिन्हबाट उठ्न चाहने व्यक्ति हो, त्यसमै मेरो लगानी छ, त्यसमा नै हामीले लामो समय एक्सर्साइज गरिरहेका हुँदाखेरि अझै भन्नुहुन्छ माया चाहिँ मलाई लौरो चिन्हप्रति बढी छ, किनभने त्यसमा चाहिँ हामीले गाउँका बस्ती बस्तीमा गएर चुनावी चिन्ह प्रचार गरेका थियौँ, धेरै दुःख गरेका थियौँ। हामीले गाउँका अनकोन्टारसम्म चाहिँ हामीले हाम्रो चिन्हलाई चाहिँ प्रचार गरेका थियौँ। तर हाम्रा देशका प्रधानमन्त्रीज्यूले त्यो पार्टीको दलको नामै परिवर्तन गरेर उहाँका आफ्नै व्यक्तिहरू राखेर चाहिँ चुनावी चिन्ह कब्जा गर्नुभएको छ। उहाँहरूले हामीलाई धोका दिनुभएको। हामीलाई त अझै अरूमा आउनु नै थिएन, हामी त लौरो चिन्हबाट उठ्न चाहन्थ्यौँ, हामी लौरोलाई निरन्तरता दिन चाहन्थ्यौँ, हामीलाई लौरोप्रति अगाध प्रेम छ।
भन्नाले तपाईँको भनाइमा चाहिँ लौरो चिन्ह चाहिँ स्वतन्त्र रूपमा मात्रै मेयरको पदको लागि चाहिँ चुनाव चिन्ह लिएर बालेन शाह उठ्नुभयो, तर तपाईँले चाहिँ स्वतन्त्र त्यो लौरोलाई चाहिँ पार्टी दलमा आबद्ध बनाएर चुनावको एउटा पार्टी बनाउनु भएको थियो नि त। भनेपछि बालेन शाहले कसरी उहाँ चाहिँ तपाईँको लौरो चुनाव चिन्हलाई चाहिँ अब कब्जा गर्यो भनेर आरोप कसरी लगाउन सक्नुभयो तपाईँले?
यसो हामीले 79मा हाम्रो नेपाली पार्टी दर्ता गराएर चुनावी चिन्ह मात्र प्रयोग गर्ने हिसाबले अगाडि आएका थियौँ। चुनावी चिन्ह देशैभरिका साथीले प्रयोग गर्नुभयो, कोही पनि साथी हामी दलमा समावेश थिएन। हामी स्वतन्त्र रूपमा चुनावी चिन्ह प्रयोग गर्ने तर एउटा साझा चुनावी चिन्ह लिएर जाने भनेर हामी आयौँ। त्यस पछाडि हाम्रो निरन्तर त्यहीमा नै हाम्रो एक्सर्साइज थियो, हामीले त्यसलाई प्रचार गरिरहेका थियौँ, हामी चुनावी चिन्हलाई ब्रान्डिङ गरिरहेका थियौँ। अनि हुँदै गर्दाखेरि 82को निर्वाचनभन्दा केही समय अगाडि रवि लामिछाने र बालेन शाहको चाहिँ जुन सम्झौता भयो नि त्योभन्दा अगाडि उहाँले लौरो चुनावलाई चाहिँ उहाँले बार्गेनिङको हतियार बनाउनु भयो, जसमा चाहिँ बालेन शाहको कुनै पनि त्यो then छैन। उहाँ स्वतन्त्र रूपमा उठ्नु भएको त हो, हाम्रो नेपाली पार्टीमा उहाँले केही पनि गर्नु भएको छैन। तर हाम्रै साथीहरूले धोका दिएर हाम्रो नेपाली पार्टीलाई चाहिँ देश विकास पार्टी भनेर दलको नामै परिवर्तन गरेर निर्वाचन आयोगमा गएर दलको नाम परिवर्तन गरेर उहाँकै आफ्नै मान्छेहरूलाई पदाधिकारी राखेर त्यो चुनावी चिन्ह अरूलाई प्रयोग गर्न उहाँले दिनुभएन, यसरी धोका दिनुभयो।
भन्नाले बालेनले चाहिँ तपाईँको लौरो चुनाव चिन्हलाई चाहिँ अरूलाई चाहिँ अधिकार दिनु भएन भनेर आरोप लगाउनु भएको कि यो साँच्चीको हो?
उहाँले आफ्नै साँच्चीको
यदि साँच्चीको हो भने बालेन शाह चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा उठ्नुपर्ने?
उहाँले लौरो चिन्हलाई एउटा हतियारको रूपमा प्रयोग गर्नु भएको छ। भोलिको दिनमा यदि राजसभाबाट उहाँको सम्बन्ध बिग्रियो अथवा रवि लामिछानेसँग उहाँ छुट्नु भयो भने उहाँ स्योर तपाईँले लेखेर राख्नु, लौरो चिन्हबाट उहाँ आउनुहुन्छ।
होइन, लौरो चिन्ह त हामी नेपाली पार्टीको त चुनाव चिन्ह भइसकेछ, छाप लागिसकेछ पछि अब बालेन स्वतन्त्र पार्टी बालेन होइन, उहाँले चाहिँ तपाईँको लौरो चिन्हलाई कसरी कब्जा गर्यो भनेर आरोप लगाउन सक्नुहुन्छ तपाईँ?
उहाँले हाम्रै नेतृत्वहरूले, हाम्रै जुन लौरो टिमका अभियन्ता साथीहरूले नै बालेनजीलाई बुझाउन जानुभयो होइन, उहाँको साथी हुनुहुन्छ, बालेनको साथी हुनुहुन्छ, हाम्रो साथीहरूको धोका हो त्यो, हामीप्रति धोका हो। हामी लौरोमा आस्था राख्ने साथीहरूप्रति उहाँले धोका दिएर उहाँले बालेनलाई त्यसको चाहिँ अध्यक्ष बनाएर लाने हिसाबले उहाँले कुरा गर्न जानुभयो। तर त्यो हुँदै गर्दाखेरि बालेन आफूले नेतृत्व नलिएर उहाँका आफ्ना मानिसहरूलाई चाहिँ त्यो नेतृत्व दिएर आफ्नै व्यक्तिहरू पदाधिकारी राखेर आफ्नै रिलेटिभ सर्कललाई पदाधिकारी राखेर बाहिरी मान्छेलाई कसैलाई समावेश नगरिकन उहाँले आफ्नै मान्छेको कब्जामा राख्नु भएको छ। त्यो भोलिका दिनमा यदि उहाँ रासोपाबाट धोका पाउनु भने उहाँ लौरोबाट आउनुहुन्छ।
तपाईँको भनाइ अनुसारले चाहिँ कुनै पनि पार्टी नेता दलले चाहिँ लौरो चिन्हलाई चाहिँ आफ्नो कब्जामा राख्न चाहिँ सक्यो भनेर जुन तपाईँले आरोप लगाउनु भइरहेको छ नि, वास्तवमा यो चुनाव चिन्हलाई कुनै पनि व्यक्तिले चाहिँ कब्जामा लिनु सक्छ भनेर त मलाई विश्वास लाग्दैन नि, किनभने यो निर्वाचन आयोगले तय गर्ने हो नि त। तपाईँको त पेवा होइन नि त, बालेनको पेवा होइन नि त। उसले अब घन्टी चिन्ह पनि प्रयोग गर्ने, यतातिर पार्टीको लौरो चिन्हलाई पनि कब्जा गर्ने भनेपछि त यो राणा शासन भन्दा पनि त डेन्जर भयो नि त।
यसको विरुद्धमा तपाईँले हेर्नुहुन्छ भने हामीले निर्वाचनभन्दा 2 महिना अगाडि विभिन्न ठाउँमा पत्रकार सम्मेलन गरेर यसमा व्यापक रूपमा छलफल गरेका थियौँ। विभिन्न सञ्चार माध्यमहरू पनि व्यापक रूपमा आएका थियौँ। हामीले बालेन शाहलाई धेरैचोटि अल्टिमेटम पनि दिएका थियौँ, तपाईँ घन्टीमा गइसक्नुभयो, तपाईँ घन्टीमा लाग्नुहोस्, तर हामीले प्रयोग गरेको लौरो चुनाव चिन्ह हामीलाई प्रयोग गर्न दिनुहोस्, तपाईँको आफ्ना व्यक्तिहरूको कन्ट्रोलमा नराख्नुहोस्, त्यसमा तपाईँ घन्टी हुनुहुन्छ भने हामीलाई लौरोबाट दिनुहोस् भन्दाखेरि उहाँले कुनै पनि प्रतिक्रिया दिनु भने उहाँलाई हामीले बार बार खबरदार गरेका थियौँ।
होइन, यो हामी नेपाली पार्टीको अध्यक्ष को हुनुहुन्थ्यो, सभापति को हुनुहुन्थ्यो?
हाम्रो अनन्त घिमिरे हुनुहुन्थ्यो।
अनन्त घिमिरेज्यूले चाहिँ अब उहाँको लौरो चिन्ह चाहिँ उहाँले त प्रमाणित गरेको नि, निर्वाचन आयोगबाट गरेको नि, कुनै बालेनको के अरे मेयरको पदमा बालेनले चाहिँ कार्यालयमा गएर चाहिँ लौरो चिन्ह लिएको होइन नि त। भनेपछि निर्वाचन आयोगले चाहिँ लौरो चिन्ह प्रदान गरेको तपाईँको अध्यक्षज्यूलाई भनेपछि निर्वाचन आयोगबाट खोसेर कसरी बालेन सरकारले लिन सक्छ
हाम्रो अध्यक्षज्यू रासपामा केन्द्रीय सदस्यको महत्वाकांक्षा राख्नुभयो। उहाँले 2 जना केन्द्रीय सदस्यको लोभमा त्यो पार्टीका सबै चाहिँ नामै परिवर्तन गरेर निर्वाचन आयोगबाट दलको नाम
भन्नाले हामी नेपाली पार्टीको नामै चेन्ज गरिदियो तपाईँको अध्यक्षले।
देश विकास पार्टी, देश विकास पार्टी भयो, हामीलाई थाहा नै छैन, जानकारी नगरिकन नाम परिवर्तन गरेर कब्जा गर्नुभयो।
अब भन्नुहोस् न, अब तपाईँहरू निर्वाचन आयोगमा जानुभयो कि भएन?
हामी निर्वाचन आयोग पनि गयौँ, तर उहाँहरूले चाहिँ त्यो अलरेडी उनीहरूको नेतृत्वमा भइसकेको कारणले हामीले निर्वाचन आयोगसँग माग गऱ्यौँ, लौरो चिन्ह हामीलाई दिनुहोस्, बरु हामी अर्को पार्टी दर्ता गर्छौँ, त्यो पार्टी चाहिँ उहाँहरूलाई त्यो चुनावी चिन्ह उहाँलाई नदिनु भन्दा उहाँले अलरेडी दर्ता गरिसक्नु भयो, अब मिल्दैन भनेर चाहिँ निर्वाचन आयोगले।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ ल?
जाँदै जाँदै चाहिँ हाम्रा देशका प्रधानमन्त्रीज्यूलाई अब तपाईँले हाम्रो चुनाव चिन्ह लगे पनि तपाईँ अहिले घन्टीबाट हुनुहुन्छ, जुनबाट हुनुहुन्छ, जेबाट हुनुहुन्छ, हामीले चाहेका थियौँ युवा पुस्ता आउनु होला, युवा पुस्ता भनेर आश गरेका थियौँ र युवा पुस्ताका आशा अपेक्षा भरोसा हुनुहुन्छ। तपाईँले युवा पुस्ताको मन जित्नुहोस्, हामी जस्ता पुस्ताहरूले फेरि पनि राजनीतिमा आउन नपरोस्, युवाको समस्याहरूलाई सम्बोधन गर्नुहोस्। हिजोका दिनमा तपाईँले जे जस्ता बाचा गर्नुभएको थियो एक एक गरेर बाचा पुरा गर्नुहोला। नेपाल र नेपालीलाई नेपालमै बस्ने खाले वातावरण तपाईँ सिर्जना गर्नुहोस्, युवा पुस्तालाई रोजगार दिनुहोस्, कृषिलाई प्रमोट गर्नुहोस्, नेपाली युवाहरूलाई चाहिँ एक आपसमा मिलेर बस्न सक्ने वातावरण चाहिँ तपाईँले क्रिएट गरिदिनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।